हेलो एभ्रिवान, नमस्ते। Welcome back to my channel. यदि तपाईँहरू मेरो च्यानलमा फर्स्ट टाइम हुनुहुन्छ भने मेरो नाम सृजना आचार्य हो। म चाहिँ युएसमा बस्छु अनि अहिले करेन्टली चाहिँ म 38+ week pregnant छु। सो यो चाहिँ एकदमै लास्ट लास्टतिर आइरहेको छ यो प्रेग्नेन्सी। सो यति बेला चाहिँ मलाई चाहिँ सान्दर्भिक रूपमा जब हामी डेलिभरीको लागि हस्पिटलमा जान्छौँ अथवा बर्थ सेन्टरमा जान्छौँ, त्यति बेला के के सामानहरू लिएर जाने आफ्नो डेलिभरीको लागि, अथवा अपरेसन स्केड्युलै छ भने पनि के के सामानहरू लग्यौँ भने चाहिँ हामीहरूलाई अलिकति कम्फर्टेबल हुन्छ, अथवा कति कुराहरू चाहिँ मन्डाटोरी पनि हुन्छ, हस्पिटलको रिक्वायरमेन्ट पनि हुन्छ। सो त्यसैको लागि मैले आज भिडियोहरू बनाएको छु। I hope कि हजुरहरूले यो भिडियोबाट केही आइडिया पाउनुहुनेछ। अनि सबै कुराहरू सबैजनाले लग्नुपर्छ भन्ने पनि छैन, त्यही भएर यो चाहिँ डिफ्रेन्ट हुन्छ। सो आज चाहिँ मैले भिडियो ल्याएको छु। हजुरहरूलाई यदि मन पऱ्यो भने सब्सक्राइब गर्नुहोला यस्तै खालको कन्टेन्टहरूको लागि भविष्यमा। अनि त्यसपछि केही सल्लाह सुझाव छ भने कमेन्ट सेक्सनमा पनि राख्न नभुल्नु होला है त। सो हस्पिटल ब्याग भन्दाखेरि त्यस्तो धेरै सोच्नु चाहिँ पर्दैन, तर मेन इम्पोर्टेन्ट कुरा चाहिँ गेट रेडी चाहिँ हुनैपर्छ होइन। जस्तै 35, 30+ week भइसकेपछि चाहिँ अब मैले के के लग्ने, को कोलाई लग्ने, हस्बेन्ड अथवा मम्मी कोलाई लग्ने हो, त्यो कुराहरू कुन हस्पिटलमा गर्ने त पहिलेदेखि नै प्लान भइसकेको हुन्छ होइन धेरै जसो। सो के के लग्ने भन्ने कुराहरू बिस्तारै मनमा 30+ विक भएपछि राखेपछि 35 विक अनि मेन चाहिँ 37 विकमा चाहिँ जुन फुल टर्म प्रेग्नेन्सी कन्सिडर गरिन्छ मेडिकल्ली, सो त्यति बेला चाहिँ हस्पिटल ब्याग चाहिँ रेडी भइसक्नुपर्छ, ताकि तपाईँ जति बेला राति 12 बजे, 1-2 बजे अथवा जति बेला पनि यदि तपाईँ लेबरमा जानुभयो, पेन भयो अनि हस्पिटलमा डक्टरले फोन गर्दाखेरि बोलायो भने चाहिँ हजुर चाहिँ रेडी भएर गइसक्नु पर्नेछ। अनि यो चाहिँ एभ्री कन्ट्री, एभ्री स्टेट अथवा एभ्री ठाउँ अनुसार चाहिँ फरक पनि हुनसक्छ। नेपालमा यो कुरा फरक छ, अरू अरू बाहिर फरक छ भने युएसमा यो फरक छ होइन। यहाँ चाहिँ मेन इम्पोर्टेन्ट अझै हस्पिटल ब्यागभन्दा पनि पहिला चाहिँ आफूसँग कार सिट रेडी छ कि छैन, आफूसँग पर्सनल कार छ कि छैन, अनि त्यसमा चाहिँ सानो बच्चा न्युबर्नको लागि हुनुपर्ने कार सिट छ कि छैन, त्यो रेडी भएर इन्स्टल भएको छ कि छैन, त्यो एकदमै इम्पोर्टेन्ट छ before even the hospital bag. So त्यो चाहिँ रेडी गरिसक्नुहोस् होइन। 37 विक भएपछि त प्रि टर्म, फुल टर्मै भइसक्छ, अथवा त्योभन्दा पहिला नै 32, 33देखि नै यो चाहिँ गर्नलाई रेडी गरिसक्नुहोस्। अनि त्यसपछि अर्को कुराहरू यदि इन्सुरेन्सले कभर गर्छ अनि त्यसपछि आफू त्यसतिर त्यो गर्छु भन्ने जस्तो छ भने चाहिँ ब्रेस्ट पम्पहरू पनि आफ्नो इन्सुरेन्सलाई क्लेम गरेर रेडी गर्नुहोस्। अनि त्यसपछि चाहिँ इम्पोर्टेन्ट चाहिँ हस्पिटल ब्याग हो। अनि त्यो चाहिँ यदि तपाईँ नेपालमा हुनुहुन्छ भने यताको कुराहरू, आइटमहरू उतासँग सबै कुरा म्याच नहुन सक्छ। त्यस कारणले आफ्नो हस्पिटलमा लास्ट लास्ट ट्राइमेस्टरतिर के के कुराहरू एकदमै रिक्वायर्ड छ हस्पिटलले प्रोभाइड नगर्ने भएर, अनि के के कुराहरू चाहिँ आफूले पनि लग्दा राम्रो हुन्छ, त्यो कुरा चाहिँ हस्पिटलको नर्सहरूसँग, डक्टरसँग सल्लाह गर्नुहोस् र त्यही अनुसार प्रिपेयर गर्नुहोस्। अनि कतिपय अवस्थामा चाहिँ डक्टर नर्सभन्दा पनि आफूले कोही चिनेको छ, साथीभाइ, इष्टमित्रहरू, त्यस्तो सर्कल अथवा साथीको पनि साथी कसैले आफूले पनि डेलिभरी गर्ने हस्पिटलमा यदि डेलिभरी गरिसकेको छ भने अनि यति बेला कोभिड-19 प्रिभ्यालेन्स भएको अवस्थामा के के कुराहरू फरक छ अनि के के लग्दाखेरि आफूलाई अलिकति कम्फर्ट हुन्छ लेबर डेलिभरीमा, त्यो बुझेर चाहिँ हजुरहरूले त्यही अनुसार आफूलाई रेडी गर्नुहोस्। अनि त्यसपछि हस्पिटल ब्याग पनि तयार गर्नुहोस् है त। सो यहाँ चाहिँ सबैभन्दा पहिला मैले भनिसकेँ कार सिट रेडी गर्नुपर्छ। अनि त्यसपछि धेरै जसो कुराहरू हस्पिटलले नै प्रोभाइड गर्छ, जस्तै डाइपर, बच्चालाई चाहिने डाइपर, वाइप्सहरू पुछ्नको लागि, त्यसपछि अरू कुराहरू मेडिकल कुराहरू जस्तै त्यो नाकको सिगानहरू निकाल्नको लागि त्यो स्पोन्ज जस्तो हुन्छ त्यस्तो कुराहरू, नङकटहरू होइन, काइँयोहरू, यस्तो यस्तो सबै हस्पिटलले नै दिन्छ। यदि तपाईँ बर्थ सेन्टरमा होइन हस्पिटलमा हो भने सबै कुरा प्रोभाइड हुन्छ। त्यही भएर त्यसको बारेमा धेरै चिन्ता गर्नु पर्दैन डाइपरहरूको बारेमा। अनि हस्पिटलको डाइपर यदि बच्चालाई सेन्सिटिभ भएन र बच्चाले एक्सेप्ट गर्यो हस्पिटलको डाइपर भने त्यही नै पछि त्यही ब्रान्डको पनि ल्याउन सक्नुहुन्छ। अथवा धेरै जसो बच्चाले चाहिँ मल्टिपल ब्रान्डको डाइपरहरू एक्सेप्ट गर्छ, त्यही भएर त्यो चाहिँ त्यति धेरै प्रब्लम हुँदैन। त्यही भएर त्यो पहिला नै किनेर अनि हस्पिटल ब्यागमा हाल्नुपर्ने जरुरी हुँदैन। अनि पेसिफायर पनि हस्पिटलमा प्रोभाइड हुन्छ, तर पनि यदि तपाईँ चाहनुहुन्छ भने त्यो पेसिफायर राख्न सक्नुहुन्छ। सो मेरो केसमा चाहिँ मैले सबैभन्दा पहिला चाहिँ के के राखेको छु भन्दाखेरि तिनजनाको लागि कुरा राख्नु पऱ्यो होइन। एउटा त बच्चा जन्मिसकेपछि बच्चालाई चाहिने कुराहरू, अनि मेन इम्पोर्टेन्ट चाहिँ बच्चालाई चाहिँ घर फर्किने बेलामा चाहिँ ऱ्यापमा अथवा टावलमा त लिएर आउनौँ। अनि युएसमा त अझ कार सिटमा नै राखेर आउनुपर्ने रिक्वायरमेन्ट भएको भएर कार सिटमा टावलमा बेरेर ल्याउन नमिल्ने भएर एउटा कपडा चाहिँ चाहिन्छ, एक जोड कपडा चाहिन्छ, त्यो चाहिँ इम्पोर्टेन्ट छ। अरू धेरै कपडाहरू नराखे पनि एक जोड कपडा चाहिँ आउने बेलामा रिटर्न होम हुँदाखेरिको लागि राख्नुपर्छ। अनि बच्चाको लागि चाहिँ अरू चाहिँ अब सिजन अनुसार टोपीहरू, त्यसपछि होइन त्यस पाइजामा के खालको लगाउने, स्वेटरहरू पनि अलि सजिलो खालको चाहिँ राख्न सकिन्छ, सानो बच्चालाई अट्ने खालको, त्यो चाहिँ बच्चाकोमा हुन्छ। अनि मैले चाहिँ के के राखेको छु भनेर हजुरहरूलाई देखाउन गइरहेको छु। चाहिँ यस्तो सानो घरबाट घर आउने बेलामा सबै कुरा भएको, जस्तै यो हातमा नङहरू पलाएको हुनसक्छ सानो बच्चा भए पनि, त्यस्तो बेलामा त्यो प्रोटेक्ट गर्नको लागि, नङलाई छोप्नको लागि त्यस्तो भएको। अनि त्यसपछि खुट्टामा पनि त्यस्तो जुत्ता सुत्ता लगाइसक्नु पर्दैन यति सानो बच्चामा, त्यही भएर यस्तो सबै भएको चाहिँ एउटा एक पिस कपडा राख्न जरुरी छ। सो मैले त्यो राखेको छु। अनि त्यसपछि यहाँ चाहिँ एकदम गर्मीको टाइम छ, समर छ, त्यही भएर त्यति धेरै टोपी सोपी ह्याटहरूको चाहिँ नचाहिएला, तर पनि मैले यस्तो नेपालको भनेर एउटा राखेको छु होइन। चाहिन्छ चाहिँदैन थाहा छैन। अनि मसँग चाहिँ अहिले विन्टर खालको ह्याट चाहिँ अझै छैन, किनकि अहिले सुरु भइसकेको छैन, त्यही भएर त्यो मैले राखिनँ। अनि त्यसपछि यदि तपाईँले चाहनुहुन्छ हस्पिटलको अलिक धेरै दिनसम्म हस्पिटलमा पनि बस्नुपर्ने हुनसक्छ, सो त्यस्तो बेलामा यदि हस्पिटलको टावलहरूमा मात्रै नबेरेर केही लगाइदिउँ जस्तो लाग्यो भने यस्तो गर्मीको बेलामा यस्तो अनेसिस जस्तो हुन्छ यो भनेर मैले दुइटा राखेको छु, तर I'm not sure कि यो युज हुन्छ, तर पनि जस्ट इन केस भनेर राखेको छु। अनि सकेसम्म यो हस्पिटल ब्याग चाहिँ हामीहरूले चाहिँ ओभर प्याक गर्ने चलन हुन्छ, सकेसम्म ओभर प्याक नगरौँ, तर पनि यदि ब्यागमा अट्छ भने चाहिँ राख्दा पनि हुन्छ। के के हजुरलाई जे लाग्छ त्यो फरक हुन्छ आफ्नो सोचाइ। अनि त्यसपछि एउटा चाहिँ रिसिभिङ अथवा समात्नको लागि ब्ल्याङ्केट हुन्छ, नेपालमा पनि हुन्छ जस्तो यस्तो ब्ल्याङ्केटहरू जस्तो, जाडोमा पनि गर्ने, धेरै जाडोमा पनि युज हुन सक्ने, गर्मीमा पनि। अब गर्मी छ भने पनि बच्चालाई चाहिँ भर्खर आमाको पेटबाट जन्मिसकेपछि चाहिँ अलिकति कम्फर्टेबल अनि वार्म कजी खालको एटमोस्फियर अथवा त्यस्तोमा ऱ्याप गर्नुपर्ने भएको भएर मैले यो चाहिँ राखेको छु। युज चाहिँ हुनसक्छ होइन, बच्चालाई जाडो नै भइरहेको हुन्छ। अनि प्लस हस्पिटलमा एक दुई दिन बस्नु पर्दाखेरि त्यति बेला त्यहाँ एसी युज हुन्छ, अनि त्यति बेला त्यो एसीलाई बन्द गर नगर भनेर डक्टर नर्सलाई भन्न जानुभन्दा पहिला हामीले यस्तो युज गर्न सक्छौँ होइन। अनि त्यसपछि यो चाहिँ बेबीको लागि भयो। अनि त्यसपछि बेबीको लागि चाहिँ यहाँ मस्लिन ब्ल्याङ्केटहरू भन्ने हुन्छ, त्यस्तो मस्लिन ब्ल्याङ्केट एकदमै नरम हुन्छ। अनि यसले चाहिँ मल्टिपल पर्पोज काम गर्छ, जस्तै बेबीलाई बेर्न, स्वाडल गर्नलाई, केही कुराहरू पुछ्नलाई होइन, त्यसपछि त्यतिकै छोप्नलाई पनि, घामबाट बचाउनलाई, स्ट्रोलर अथवा कार सिटमा राख्दाखेरि घामबाट बचाउनलाई पनि युज हुन्छ। त्यही भएर मैले एउटा चाहिँ यो राखेको छु। अनि बच्चाको लागि त्यति नै हो, तर कहिलेकाहीँ पानी परिहाल्यो, गर्मीको टाइम पनि भयो, पानी पऱ्यो अनि कुल खालको टेम्परेचर भयो भने आउने बेलामा चाहिन्छ कि भनेर मैले एउटा यो क्युट खालको स्वेटर चाहिँ राखेको छु होइन। Not sure use हुन्छ, तर पनि बेटर टु सेभ भएको नै राम्रो सरी भन्नुभन्दा। सो त्यही भएर त्यो राखेको छु। अनि त्यसपछि अब आफ्नो लागि युज के के गर्न सकिन्छ, कि युज गर्नुपर्ने हुन्छ त्यो सामानहरू फेरि लिएर जानुपर्ने हुन्छ। बच्चाको चाहिँ त्यति जति चाहिँ मोस्ट इम्पोर्टेन्ट हो होइन। अनि त्यसपछि आफ्नो लागि चाहिँ घर फर्किने बेलामा एउटा रिटर्न होम हुँदाखेरिको लागि कपडा रेडी पेयर चाहिँ एउटा कपडाको पेयर चाहिँ लिएर जानुपर्छ। जस्तै जे कम्फर्टेबल छ, जस्तै म्याक्सीहरू लाउने चलन हुन्छ नेपालमा, आफूलाई राम्रो देखिने भन्दा पनि कम्फर्टेबल देखिने, राम्रो पनि देखिने भए त अझै राम्रो। अब बच्चाको डेलिभरी गरेर घर आउँदाखेरि एउटा ठुलो अकेजन जस्तो पनि हो, त्यही भएर आफूले स्पेसली डिजाइन अथवा स्पेसली सिलाउन दिएको कुनै म्याक्सी जस्तो कपडाहरू अथवा सजिलो खालको लुज सर्ट र अनि ट्राउजरहरू आफूलाई राम्रो पनि देखियोस् अथवा अनि मेन इम्पोर्टेन्ट चाहिँ कम्फर्टेबल पनि होस्। यदि यस अपरेसन गरेछ भने त्यहाँ पेटमा सर्जिकल इन्सिजन हुन्छ होइन, टाँकै हुन्छ, दुखिरहेको हुन्छ, त्यस्तोमा पोलिस्टरहरू एकदमै भड्किलो त्यस्तो भन्दा भन्दा पनि राम्रो देखिनुभन्दा पनि तपाईँलाई केले कम्फर्ट गर्छ, सुतीको कटनको चाहिँ कपडा चाहिँ लिएर जानु पर्छ। मैले चाहिँ यस्तो एकदम सजिलो खालको म्याक्सी जस्तै खालको यस्तो लिएर गएको छु होइन। अनि त्यसपछि ममको लागि अथवा मेरो लागि चाहिने अरू कुराहरूमा चाहिँ हामी धेरै जसोले चाहिँ अब बच्चा जन्मिसकेपछि नर्सिङ नै गर्छौँ होइन। नर्सिङै गर्ने भएको भएर नर्सिङ गर्दाखेरि इजी हुने चाहिँ यस्तो स्ट्रेप भएको, नर्सिङ गर्दाखेरि यस्तो खोल्न मिल्ने खालको होइन, यस्तो खालको ब्रा एउटा चाहिँ लिएर जानु नै पर्छ। यो भयो भने सजिलो हुन्छ, यस्तो वायरहरू नभएको भयो भने धेरै नै इजी हुन्छ होइन। त्यो चाहिँ लिएर जानुहोस् एउटा। अनि अर्को चाहिँ नर्सिङ गर्दाखेरि लिकेजहरू हुनसक्छ, त्यही भएर यो ब्रेस्टमा राख्नको लागि चाहिँ प्याडहरू हुन्छ, नर्सिङ प्याड एक दुईवटा लिएर जान सक्नुहुन्छ। कहिलेकाहीँ हस्पिटलले पनि प्रोभाइड गर्छ। सो मैले त्यो राखेको छु। अनि त्यसपछि चाहिँ हस्पिटलमा अब कति दिन बसिन्छ होइन, त्यो थाहा त हुँदैन, तर पनि हस्पिटलमा प्रोभाइड हुने चाहिँ प्रोभाइड भए पनि त्यो चाहिँ एकदम नराम्रो हुन्छ। जस्तै स्याम्पूहरू, एक्सक्युज मी, कन्डिसनर, अनि त्यसपछि जुन नुहाउनको लागि साबुनहरू हुन्छ, लिक्विडहरू हुन्छ, बडी वासहरू, त्यो चाहिँ राम्रो हुँदैन। त्यही भएर घरबाट नै लगेको, आफूले सधैँ युज गरिरहेको स्मेल भएको लग्यो भने हामीलाई कम्फर्ट हुन्छ। कहिले काहीँ लेबर गर्दा गर्दै पनि बाथ सावरहरू लिन मन लागेको अथवा त्यस्तो व्यवस्था हुनसक्छ हस्पिटलमा। अनि त्यस्तो भयो भने चाहिँ आफूले घरैबाट लिएर गयो, आफूले युज गरिरहेको ब्रान्डहरू त्यस्तो त्यस्तो भयो भने सजिलो हुन्छ। अनि डेलिभरी भइसकेपछि पनि कति धेरै स्ट्रेस भइसकेको हुन्छ नि त। अनि घर फर्किनुभन्दा अगाडि अथवा 2-3 दिन हस्पिटलमा बस्दाखेरि नुहाउँदाखेरि चाहिँ चाहिने सबै कुराहरू लिएर जानुहोस् होइन। मैले पनि त्यही नै लगेको छु। मैले चाहिँ यस्तो ब्याग जस्तोमा पहिला नै यो ट्राभल साइजहरूको कुराहरू पाइन्छ होइन, यो चाहिँ बडी वासहरू यस्तो यस्तो, अनि आफूलाई अलिकति फिल गुड होस् भनेर यस्तो डेडोरेन्टहरू होइन, नेचुरल खालको बच्चालाई ब्रेस्ट फिडिङ गर्दा पनि केही असर नगर्ने नेचुरल खालको डेडोरेन्टहरू, अनि त्यसपछि यस्तो बात गर्नलाई युज हुने कुराहरू, अनि त्यसपछि ब्रस गर्नु पऱ्यो होइन, ब्रस गर्नको लागि टुथ ब्रस, टुथपेस्टहरू आफूलाई अनि प्लस हस्बेन्डलाई पनि। यो चाहिँ टोइलेट्रीको सामानहरू चाहिँ काइँयोहरू यो चाहिँ अनिवार्य राख्नुहोस् होइन। यो चाहिँ यस्तो यस्तो राख्नुपर्छ भन्ने छैन, मेन बेसिक कुराहरू राख्नुहोस्। अनि त्यसपछि आफूलाई के कुराले कम्फोर्टेबल गर्छ, आफूलाई के कुराले फिल गुड गराउँछ त्यति बेला स्ट्रेसफुल इन्भाइरोमेन्टमा, त्यो धेरै लेबर पेनहरू अनि त्यस अथवा अपरेसन गरिसकेपछिको त्यो जुन सबै इभेन्टहरू पछि आफूलाई अलिकति सजिलो महसुस के के कुराले हुन्छ। कोही कोहीलाई आफूलाई मेकअप गरेर कन्फिडेन्ट देखिएपछि हुन्छ भने कोही कोहीलाई नुहाएर राम्रो स्मेलहरूले चाहिँ गराएको हुन्छ। मेकअपको सामानहरू हजुरहरूलाई के के लग्न मन छ त्यो बेसिकदेखि लिएर एक्स्ट्रा पनि यदि आफूलाई त्यसले हेल्प गर्छ भने चाहिँ लग्न सक्नुहुन्छ। त्यो चाहिँ फरक फरक हुन्छ। सो मैले पनि यस्तो ब्यागमा राखेको छु। अनि यो चाहिँ अलिकति हस्बेन्डलाई पनि सम्झेर हस्बेन्डको लागि पनि उहाँको आवश्यकता अनुसार सेभिङ गर्ने हो एभ्रिडे अथवा होइन होइन, त्यही अनुसारको स्याम्पूहरू सबै साबुन काइँयोहरूदेखि लिएर सबै कुरा मलाई सोधेर चाहिँ आफ्नो ब्यागमा चाहिँ इन्क्लुड गर्नुहोला। अनि त्यसपछि अर्को कुरा चाहिँ हस्बेन्डको भयो। हस्बेन्डको कुरामा त अब हस्बेन्डलाई के कुरा सिजन अनुसार कम्फोर्टेबल हुन्छ त्यो कुराहरू राखिदिने होइन। हाफ प्यान्टदेखि लिएर फुल प्यान्ट ट्राउजरहरू, अलिअलि चिसो पनि हुनसक्छ, एसी लगाएर ट्राउजरहरू राखिदिने, फुल स्लिभ राखिदिने, कहिलेकाहीँ हाफ स्लिभ पनि लाउन पर्न सक्छ, हाफ स्लिभ लगाइदिने होइन। जिन्स प्यान्टहरू यस्तो यस्तो चाहिँ त्यति धेरै रेकमेन्ड हुँदैन यति बेला। अलिकति सजिलो खालको जे हुन्छ त्यो कुराहरू चाहिँ हस्बेन्डको लागि राखिदिने, हस्बेन्डलाई पनि के कुराले फिल गुड गराउँछ त्यो कुराहरू राख्ने। अनि अहिले चाहिँ मैले आफ्नो हस्पिटल ब्यागमा इन्क्लुड नगरिसकेको कुरा चाहिँ खानेकुराको आइटम हो। अहिले कोभिड-19को बेला छ, यदि यस्तो थिएन भने चाहिँ हस्पिटलको क्यान्टिनमा नै सबै कुरा पाइन्थ्यो होइन। अनि त्यो पाइँदाखेरि चाहिँ हामी त्यहाँबाट किन्न सक्थ्यौँ भने अहिले कोभिड-19 हुँदाखेरि अलिकति हिचकिचावट हुनसक्छ नेपालको अथवा यहाँको हस्पिटलको क्यान्टिनहरूबाट लग्नु भन्दाखेरि आफूले नै घरैबाट स्न्याकहरू जुन प्याकेटमा हुन्छ जस्तै बिस्कुटहरू, पिनट बटर क्र्याकरहरू, आफूलाई इनर्जी पनि दियोस् अलिकति बिचबिचमा चाहिँ खाइरहनको लागि चाहिँ त्यस्तो कुराहरू लिएर जान सक्नुहुन्छ यदि मन छ भने होइन। मेन मिलहरू त अब कति ठाउँमा घरबाट पनि लग्न मिल्छ अथवा हस्पिटलबाट पनि खान सकिन्छ क्यान्टिनबाट, तर बिचबिचमा खानेकुराहरू जस्तै क्र्याकरहरू होइन, अनि नट्सहरू, एकदम नट्समा चाहिँ प्रोटिन हुन्छ प्लस त्यो इनर्जी पनि दिन्छ, त्यस्तो नट्सहरू आफूलाई मनपर्ने खालको सबैभन्दा राम्रो खालको प्याक गरेको कुराहरू लिएर जानुहोस्। प्याक गरेको कुरालाई चाहिँ हस्पिटलले सायद सबै ठाउँमा एलो गर्छ होइन। अनि अर्को कुरा चाहिँ यदि तपाईँ नेचुरल बर्थ गर्दै हुनुहुन्छ अथवा पेन लेस मेडिकेसनले पनि नेचुरल गर्दै हुनुहुन्छ भेजिनल डेलिभरी भने चाहिँ धेरै लामो समयसम्म जान सक्छ त्यो सबै प्रोसिजरहरू। त्यही भएर आफूलाई चाहिँ बिचबिचमा थाक्न सकिन्छ होइन। त्यसको लागि एउटा कुल गर्ने खालको वाटर बोतल पनि हाल्नुहोस् होइन। मैले चाहिँ त्यो हालेको छु, अहिले यहाँ कतापट्टि राखेँ। त्यो वाटर बोतलहरू कुल गराउने, जाडो ठाउँमा त तातो गराउने पनि लग्न सकिन्छ। अनि त्यसपछि अरू चाहिँ बिचबिचमा चाहिँ मुख सुक्ने भएको भएर मुख सुक्नलाई सुक्दाखेरि खान मिल्ने चक्लेटहरू, I mean क्यान्डिजहरू लग्न सक्नुहुन्छ होइन। त्यो चाहिँ सुगर भएको नलग्न पनि मिल्छ, सुगर फ्री पनि पाइन्छ। त्यो सुगर फ्री अथवा सुगर जे गर्न मिल्छ त्यो चाहिँ, अथवा अर्ग्यानिक खालको क्यान्डिजहरू लिएर जानुहोस्। त्यसले गर्दा तपाईँलाई लेबरको बिचबिचमा यदि मुख सुक्छ भने, मेरो अहिले नै मुख सुकिरहेको छ होइन, सो त्यो क्यान्डिजहरूले चाहिँ हेल्प गर्छ। अनि बिचबिचमा वाटर बोतलमा आफूलाई कस्तो खालको टेम्परेचरको वाटर खान मन लाग्छ अथवा त्यसमा केही मिसाउनु मिल्छ भने जस्तै हुन्छ नि पाउडरहरू त्यो नेपालमा पाइने के भन्छ त्यसलाई, ग्लुकोजहरू त्यस्तो त्यस्तो लिएर जानु भने त्यसले इनर्जी, इलेक्ट्रोलाइट्स दिन्छ। हो, त्यो कुराहरू पनि हाल्नुहोस् होइन। अनि त्यसपछि पहिलेदेखि नै हस्पिटल जानु सुरु गर्दादेखि नै आफ्नो बोतलमा हालेर त्यो चाहिँ बिचमा सिप गर्दै गर्नुहोस्, अनि त्यसले चाहिँ हेल्प गर्छ। अनि हस्पिटल ब्यागमा पनि त्यो अलिकति प्याक गर्नुहोस्। अनि त्यसपछि यहाँ चाहिँ घर फर्किने बेलामा चाहिँ हस्पिटलले केही सामग्रीहरू उपलब्ध गर्छ, जस्तै बच्चालाई चाहिने केही दिनको लागि तुरुन्तै किनिहाल्न नपरेर केही दिनको लागि डाइपरहरू, वाइप्सहरू अनि डाइपर क्रिमहरू, अनि मम्मीको लागि चाहिँ त्यो सेनिटरी प्याडहरू, पेन्टिजहरू त्यस्तो त्यस्तो दिन्छ होइन। लगभग केही समयलाई पुग्ने नै जति दिन्छ। सो सबै कुरा अनि फेरि त्यो तपाईँको आफ्नो आफ्नो रुममा नै ल्याएर राखिदिएको हुन्छ। त्यो त्यो पछि कसैले पनि युज गर्दैन। अनि प्लस अहिले कोभिडको बेलामा त कसैले युजै नै गर्दैन। सो यदि तपाईँ त्यही भएर त्यो चाहिँ तपाईँले घरमा ल्याउन पाउनुहुन्छ। सो त्यही भएर त्यो ल्याउनको लागि यस्तो खालको बोकेर ल्याउनको लागि मिल्ने चाहिँ यस्तो खालको झोलाहरू जे छ घरमा त्यो राख्न सक्नुहुन्छ आफ्नो ब्यागमा। त्यो चाहिँ पछि धेरै सामानहरू चाहिँ हामी बोकेर आउनु पर्ने भएको भएर, लिएर जानुभन्दा बोकेर आउँदाखेरि धेरै आउने भएको भएर त्यो चाहिँ इन्क्लुड गर्नुहोस् एक्स्ट्रा। अनि त्यसपछि यो सबै सामानलाई चाहिँ अलग अलग खालको, ड्याडीको एउटा, बेबीको एउटा, मम्मीको एउटा भनेर अलग अलग ब्याग पनि गर्न सक्नुहुन्छ, अथवा सबै कुरालाई चाहिँ एकै ठाउँमा पनि राख्न सक्नुहुन्छ। मैले चाहिँ एउटा एउटा एकै ठाउँमा राखेर एउटा लगेज जस्तो सानो खालको लगेज जुन हाम्रो ह्यान्ड क्यारीमा युज हुन्छ ट्राभल गर्दाखेरि, हो त्यस्तो खालकोमा मैले राखेको छु, ताकि घर आउने बेलामा चाहिँ आफूले समात्न पायोस् होइन। अनि बच्चालाई पनि समातेर आफूले त्यति मात्रै बोक्न पनि मिलोस्, गाह्रो नहोस् दुई तिनवटा पोकाहरू पछाडि अगाडि सबै झुन्डाउनुभन्दा भनेर होइन। त्यही भएर एउटा मात्रै गरेको छु, त्यो तिनवटा पनि गर्न मिल्छ। अनि त्यसपछि अनि यो बाहेक चाहिँ अर्को मेन इम्पोर्टेन्ट कुराहरू लिएर जानको लागि चाहिँ 2-3 दिन हस्पिटलमै स्टक हुनुपर्ने हुनसक्छ होइन। कोभिडको बेलामा घर फर्किन नदिन पनि सक्छ कुनै कुनै स्टेटमा अथवा ठाउँमा। त्यही भएर चाहिँ आफ्नो ग्याजेटहरूको नेसेसिटिजहरू लाइक चार्जरहरू होइन, ब्लुटुथहरू, त्यसपछि ल्यापटपै लिएर जान पर्ने छ कि ल्यापटपहरू, फोटो, राम्रो खालको फोटोहरू हस्पिटलमा भएको बेलामा खिच्ने आफ्नो प्लान छ भने क्यामेरा त्यस्तो लिएर चाहिँ जान पर्ने हुन्छ। अनि फोनको लागि त चार्जर एकदम अनिवार्य नै हो होइन। दुइटैको कुन खालको फोन हो त्यही अनुसारको चार्जर, अनि चार्जर पनि लामो खालको तार भएको भयो भने त्यो इलेक्ट्रिसिटीको आउटलेट जहाँ भए पनि त्यसपछि हामीले त्यसलाई ल्याएर आफ्नो बेडमा सुतिरहेको बेलामा पनि युज गर्न सक्छौँ। त्यो चाहिँ इम्पोर्टेन्ट छ होइन। आफूले के के ग्याजेटहरू लिएर जाने हो, लेबर गर्दाखेरि कानमा म्युजिक लगाएर आफूलाई डिस्ट्र्याक्ट गर्नु छ भने अब इयरफोनहरू, इयर प्लगहरू लिएर जानुपर्ने हुन्छ, त्यो चाहिँ लिएर जानुहोस्। अनि त्यसपछि यो सबै कुरा इम्पोर्टेन्ट कुराहरू हस्पिटलको गाइडलाइन मा पनि बुझ्नुहोस् होइन। ठुल्ठुलो कुराहरू लिएर जान दिन्छ कि दिँदैन, आफूलाई यदि कम्फर्ट छ भने, त्यो कम्फर्ट छ भन्दैमा लिएर जान नमिल्न पनि सक्छ। अनि त्यसपछि अरू कुराहरू चाहिँ अब आफूलाई के चाहियो, केले गर्दाखेरि आफूलाई एकदमै कम्फर्टेबल हुन्छ, एकदमै पेन, स्ट्रेस, इन्टेन्स कन्डिसनमा आफूलाई के कुरा गर्दाखेरि सजिलो हुन्छ त्यस्तो लिएर जानुपर्छ। कोही कोहीले अथवा बाइबलहरू लिएर जाला होइन, कोही कोहीले आफूलाई एकदमै मनपर्ने कसैको पिक्चर लिएर जाला, कोही कोहीले एकदमै भिजुअल्ली त्यो रुमलाई सजाउनको लागि विभिन्न खालको क्यान्डलहरू लिएर जाला, त्यो जान दिन पनि सक्नु पऱ्यो डक्टरले होइन, त्यो एलो पनि हुनु पऱ्यो, त्यो सबै कुराहरू हुन्छ। त्यही भएर यो चाहिँ आफूले बेबीलाई बर्थ दिने एक्सपिरियन्स हो। यसमा चाहिँ अरूले भन्नुभन्दा पनि आफूलाई के कुराले कम्फर्टेबल गर्छ, आफूलाई के कुरा लग्दाखेरि चाहिँ अलिकति यो इन्टेन्स फिलिङ एक्सपिरियन्समा अलिकति हेल्प गर्छ, त्यो कुराहरू सम्झेर लिएर जाने। केही खानेकुराहरूले तपाईँलाई अलिकति कम्फर्ट देला कि, अथवा मसाज गर्ने ओइलहरू होइन, मसाज गर्ने ओइलहरू, अनि त्यसपछि पर्फ्युमहरू, राम्रो खालको इसेन्सियल ओइलहरू त्यस्तो त्यस्तोले दिन्छ कि, त्यो कुराहरू बुझेर त्योहरू पनि इन्क्लुड गर्न सक्नुहुन्छ। अनि त्यही नै हो, कति कुरा म्यान्डेटरी हुन्छ, जस्तै आउटफिटहरू, कार सिटहरू भनिसकेँ, हस्पिटल ब्यागमा अब ब्रसहरू त्यस्तो त्यस्तो भने कति कुरा चाहिँ हामीले लग्न सक्छौँ, तर हस्पिटलमा पनि व्यवस्था हुन्छ होइन। स्याम्पूहरू त्यस्तो त्यस्तो भयो भने कति कुरा चाहिँ एक्स्ट्रा कुरा हो जुन चाहिँ म र तपाईँ जो अरू अरू प्रेग्नेन्ट हुनुहुन्छ, डेलिभर गर्न जाँदै हुनुहुन्छ, उहाँहरूसँग नमिल्न सक्छ। सो आफूलाई जे गर्दाखेरि कम्फर्ट हुन्छ त्यो चाहिँ लिएर जानुहोस्। अनि त्यसपछि I hope कि हजुरहरूको बर्थ एन्ड डेलिभरी एक्सपिरियन्स सजिलो, राम्रो, क्विक होस्। अनि त्यसपछि त्यही नै हो। अनि यो भिडियोले हजुरहरूलाई हेल्प गरोस् भन्ने आशा गर्दछु। अनि त्यसपछि मेरो च्यानललाई चाहिँ यस्तै कन्टेन्टहरूको लागि सब्सक्राइब गर्न नभुल्नुहोला। अनि त्यसपछि म हजुरहरूलाई होपफुल्ली छिटै भेट्नेछु।
अलमोस्ट टुवार्ड the and पनि भइसकेको छ मेरो केस। तर you never know, मैले चाहिँ डेलिभरीभन्दा पहिला फेरि अझ एउटा भिडियो पनि बनाउन सक्छु। नबनाए पनि हजुरहरू सबैलाई मेरो धेरै धेरै सम्झना र माया छ। अनि सबैलाई यदि प्रेग्नेन्ट हुनुहुन्छ र डेलिभरीको डेट नजिक आउँदैछ भने सबैलाई बेस्ट अफ लक भन्न चाहन्छु। अनि त्यसपछि म यो भिडियोबाट बिदा हुन चाहन्छु। Thank you so much for watching. I will see you in next video. Bye. Thank you.